हामी मिडियालाई पक्कै पनि अब मान सम्मान गर्ने मान्छे हो होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो मिडियासँग टाढा भन्ने कुरा नै होइन। अब त्यो सबैको आफ्नो आफ्नो समय परिस्थिति हुन्छ, त्यो अनुसार अब म आफ्नो काममा व्यस्त भइरहेको छु, मिडिया आफ्नो ठाउँमा छ होइन, त्यही हो।
हजुर।
हजुर
उहाँ जसरी बाहिर देखिनुहुन्न, मिडियामा बोल्नुहुन्न भन्ने कुरा छ, त्यो पनि तपाईँले त्यही रूपमा बुझ्नु भएको छ?
होइन, त्यही हो। अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ कि होइन, कोही त्यही मैले भनि नै हाल्नु त अघि नै पनि अब भन्छन् मलाई सही साथीले तिमी कति सुखी छ, को होला र संसारैमा म झैँ दुखी त।
हजुर
त्यो बनाऊ त्यो बनाऊ भन्ने हुन्छ, बनाउँदै जाँदा कतिपय सृजनाहरू अब जुत्न पनि जान्छ, कतिपय के हुन्छ होइन।
हजुर।
त्यही हो। अब त्यस पछाडि अब बिष्णु बहिनीहरू। हजुर
बिष्णु माझी पनि हुनुहुन्छ, अहिले व्यावसायिक रूपमा गीत पनि गाइरहनु भएको छ।
हजुर हजुर
जस अहिले महँगी गायिकाको रूपमा पनि उहाँलाई चिन्ने गरिन्छ। एउटा गीत गाएको पारिश्रमिक 1 लाख रुपियाँ।
हजुर
यो विषयमा हजुरको भनाइ के छ?
Lakeside TV Nepal.
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ blue sky Nepal Shivdarshan digital TV, त्यस्तै गरी लेकसाइड टिभी मार्फत हामीलाई एकैसाथ हामी विभिन्न भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज बहुचर्चित लोक तथा दोहोरी गायिका हामीसँग हुनुहुन्छ। हामी यो मानेमा पनि खुसी छौँ। आज सामा खुसीमा हामी छौँ र यहाँ एउटा तीज गीतको सुटिङ भइराखेको छ। सोही सन्दर्भमा दिदीसँग हाम्रो यहाँ जम्का भेट भयो र हामी उहाँसँग कुराकानी गर्न जाँदैछौँ। आउनुहोस्, शर्मिला गुरुङ दिदीलाई स्वागतसँगै अगाडि बढौँ। स्वागत छ दिदी, आराम हुनुहुन्छ?
धन्यवाद भाइ, एकदम आराम छु।
अहिले सामा खुसीमा भेट भयो काशी, के को सिलसिलामा यहाँ हुनुहुन्छ भन्ने कुरा?
हजुर, यो चाहिँ विशेष गरेर हाम्रो गायत्री थापा दिदीको चाहिँ तिजको गीत नाचौँ दिदी बहिनी होइन।
हजुर
यसै गरी शब्द चाहिँ उहाँ आफैले लेख्नु भएको छ भने अब लय चाहिँ महेन्द्र भण्डारी भाइले बनाउनु भएको छ।
हजुर,
शिवदर्शन प्रालीबाट चाहिँ बजारमा आउन लागेको यो तिजको गीत हो विशेष गरेर।
डिजिटलबाट। हजुर।
अनि यो चाहिँ आज हामी राधा हमाल दिदीको यो सामाकुशी निवासमा चाहिँ यसको छायाङ्कन गर्दैछौँ। हजुर,
पछिल्लो समयमा दिदीको व्यस्तता केमा छ होला?
अहिले यतिखेरको तत्कालैको व्यस्तता भनेको त अब यही तिजको गीत गाउने, भिडियो गर्ने होइन, त्यसैमा चाहिँ एकदमै बढिरहेको छ।
हजुर, धेरै पछि मिडियामा पनि होला सम्भवतः मलाई लाग्छ।
मिडियामा सायद तपाईँहरूको मिडियामा चाहिँ फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो, तर म आइरहेको छु मिडियामा।
हजुर, आइरहनुहुन्छ।
हजुर हजुर
मतलब जस्तो पहिला तपाईँका गीत आइरहन्थे, तपाईँको अन्तर्वार्ता रेडियोहरूमा, विशेष गरी त्यति बेला रेडियोहरूमा सुन्न पाइरहन्थ्यो, त्यति चाहिँ नभएको हो कि भन्ने लाग्यो।
हजुर। यस्तो हो नि, अब मिडियाको कुरा गर्दाखेरि त अब कतिपय कलाकारहरू मिडियाभन्दा चाहिँ भागेर हिँड्छ होइन। हामी त्यस्तो खालको परेन, अब खोजेर आउने हो भने हामी मिडियालाई पक्कै पनि अब मान सम्मान गर्ने मान्छे हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो मिडियासँग टाढा भन्ने कुरा नै होइन। अब त्यो सबैको आफ्नो आफ्नो समय परिस्थिति हुन्छ, त्यो अनुसार अब म आफ्नो काममा व्यस्त भइरहेको छु, मिडिया आफ्नो ठाउँमा छ होइन, त्यही हो।
हजुर।
हजुर,
यति बेला एउटा गीत सुनाइदिनुहुन्छ दर्शकहरूका लागि, कुन गीत सुन्ने होला?
यतिखेर चाहिँ अब मैले चाहिँ अब आज अब गायत्री दिदीको आफ्नै गीत अब मैले सम्झिनै पर्छ होइन।
हजुर,
मेरो चाहिँ आफ्नै छोटो सुनाउँछु।
हुन्छ।
मेरो पनि अब यो वर्ष चाहिँ मैले धेरैभन्दा धेरै तिजको गीतहरू गाइरहेको छु होइन। अनि तर यतिखेर चाहिँ मैले मेरो आफ्नै तिजको गीत मेरो चाहिँ अब सुट हुनै बाँकी छ, अडियो चाहिँ सकेको छ होइन। छोटो सुनाउँछु है।
हस्।
भन्छन् मलाई सही साथीले तिमी कति सुखी छ, को होला र संसारैमा म झैँ दुखी त। धन्यवाद, यो छोटो मात्रै।
हजुरको समकालीन अथवा हजुर जहिलेबाट सुरु गर्नुभयो तपाईँकै लेभलका कलाकारहरूसँग कुराकानी गऱ्यो भने अहिलेकाले तिजका गीत बिगारे, मौलिकता हराउँदै गयो भन्ने गुनासो गरिरहनुहुन्छ, हजुरको चाहिँ के हो भनाइ?
मेरो त अब के हुने होइन, अब कसैलाई अब दोष लगाउने भन्ने भन्दा पनि अब हामी एउटा अब गाउने मान्छे प्लस एउटा सर्जक सृजना गर्ने मान्छे पनि हो होइन। त्यसले गर्दाखेरि मैले त मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि म एउटा मौलिक गीत गाउने मान्छे होइन। अब तिजको गीत पनि अब खासै त्यस्तो नराम्रो खालको गीतहरू त अब गाए जस्तो लाग्दैन, मौलिकतालाई नै चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने होइन।
हजुर, तर समग्र हजुर
अब अहिलेको गीतहरू अब त्यही हो, अब सबैलाई बनाउन मन लाग्छ, सबैलाई रहर लाग्छ होइन, यो बनाऊ त्यो बनाऊ भन्ने हुन्छ। बनाउँदै जाँदा कतिपय सृजनाहरू अब जुत्न पनि जान्छ, कतिपय के हुन्छ होइन।
हजुर,
तर पनि अलिकति चाहिँ सेन्सिटिभ भएर अलिकति केयरलेस चाहिँ हुन हुँदैन भन्न चाहन्छु म चाहिँ।
तपाईँको समकालीनका कुरा गऱ्यो भने तपाईँ सरहका सँगसँगै सुरु गर्नुभएका को को हुनुहुन्छ यो क्षेत्रमा अहिले सक्रिय?
हजुर, अब सक्रियको कुरा गर्नु पर्दाखेरि त अब मसँगको अब जस्तै अब आदरणीय बिमा कुमारी दुरा दिदी हामीभन्दा अग्रज नै भइहाल्यो होइन। त्यस पछाडि लक्ष्मी नेउपाने म्याडम अब मभन्दा अग्रज भइहाले उहाँ होइन, म पनि उहाँभन्दा पछाडि आएको, त्यस पछाडि अब मभन्दा पछाडि अब देवी बहिनीहरू आउनुभयो होइन।
हजुर हजुर हजुर
त्यही हो, अब मेरो समकालीन साथीहरू भनेको अब देवी घरती मभन्दा बहिनी चाहिँ मभन्दा केही वर्ष पछाडि होइन, सँगसँगै हो।
हजुर।
अब लक्ष्मी म्याडम चाहिँ हामीभन्दा अगाडि दिदीहरू होइन, त्यही हो। अब त्यस पछाडि अब बिष्णु बहिनीहरू। हजुर
बिष्णु माझी पनि हुनुहुन्छ, अहिले व्यावसायिक रूपमा गीत पनि गाइरहनु भएको छ।
हजुर हजुर
जस अहिले महँगी गायिकाको रूपमा पनि उहाँलाई चिन्ने गरिन्छ। एउटा गीत गाएको पारिश्रमिक 1 लाख रुपियाँ।
हजुर।
यो विषयमा हजुरको भनाइ के छ?
होइन, त्यो विषयमा मेरो केही भनाइ छैन भाइ। मैले मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो, अर्को विषयमा मलाई त्यो चासो लिएर अब अरूले यो गर्यो त्यो गर्यो भन्ने कुरै हुँदैन। मैले मेरो आफ्नो कुरा गर्ने हो। अब उहाँ त्यो त अब उहाँको विचार, उहाँको इच्छा अब होइन, अब उहाँले लिन चाहे, अब दिनेले दिन चाहे, लिनेले लिन चाहे भने त्यो 1 लाख ठुलो कुरो होइन, त्योभन्दा धेरै पनि लिन सक्नुहुन्छ।
पारिश्रमिक व्यक्ति अनुसार हुने कुरा हो, कसैले भन्ने कुरा होइन।
हजुर, हुँदैन हुँदैन, त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो।
उहाँ जसरी बाहिर देखिनुहुन्न, मिडियामा बोल्नुहुन्न भन्ने कुरा छ, त्यो पनि तपाईँले त्यही रूपमा बुझ्नु भएको छ?
होइन, त्यही हो, अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ कि होइन। कोही त्यही मैले भनि नै हालेँ त अघि नै पनि, अब कसैको चाहिँ मिडियामा बोल्ने इच्छा हुन्छ, कसैलाई फेस गर्ने इच्छा हुन्छ, कसैले नगर्ने इच्छा होइन हुन्छ होइन।
हजुर हजुर
जस्तै अब म त फेस गर्ने मान्छे नै पर्छु होइन। अब तपाईँले मिडियामा कम आउनुहुन्छ भनेर भन्नुभयो, कम भन्ने कुरै होइन, म धेरैसँग कुराकानी गरिरहेको हुन्छु होइन।
हजुर।
त्यही हो, त्यो भनेको अब उहाँको आफ्नो विचारको कुरा हो, मेरो आफ्नो विचारको कुरा हो।
अहिले जस्तो क्यासेटहरू गरेर अथवा गीत निकालेर कमाएर खाने जमाना छैन भन्ने गरिन्छ, व्यावसायिकता अलिक कम भएको हो कि भन्ने छ।
हजुर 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 हजुर
यसलाई अब फेरि तपाईँहरूको पालामा जस्तै क्यासेट बिक्री गर्ने गरी जति कमाइ हुन्थ्यो अथवा एउटा गीत निकालेपछि सन्तुष्ट हुने ठाउँ हुन्थ्यो, त्यो नभए पनि त्यही लेभलमा कमसेकम कलाकारले गीत चलाइसके पछाडि बाँच्ने आधार हुनका लागि के भइदिए हुन्थ्यो भन्ने कल्पना गर्नुहुन्छ?
हजुर हजुर। यसो छ, अब अहिले यतिखेरको तत्कालको समय भनौँ, परिस्थिति भनौँ न, यो लोकसङ्गीतको होइन।
हजुर
अब कलाकारले, सबैजना कलाकारले चाहिँ पैसा कमाउँछ भन्ने पनि छैन होइन।
छैन।
एका दुई कलाकारहरूको चाहिँ होला, अब युट्युबबाट चाहिँ अमाउन्टहरू झर्ने खस्ने होइन, सबै अब त्यसभित्र पर्छ भन्ने छैन।
हजुर
त्यसले गर्दाखेरि कतिपय कलाकारहरू वास्तवमा जो मान्छे सिङ्गर छ उहाँहरू त एक खालको एउटा पीडितै हो जस्तो लाग्छ मलाई होइन।
हजुर।
किनभने जस्तै अब मैले मेरो आफ्नो कुरा गर्नुपर्दा मेरो स्टुडियो होइन, त्यस पछाडि स्टुडियोको टेक, त्यस पछाडि अब साङ्गीतिक कार्यक्रम होइन, जुन जुन ठाउँमा चाहिँ अब बोलाउनुहुन्छ त्यो त्यो ठाउँमा गएर केही अब पारिश्रमिकहरू त्यसरी चाहिँ अब म आफू बाँच्ने चाहिँ त्यसरी, अब त्यसै गरी अरू पनि अब त्यसै गरी बाँचिराख्नु भएको छ होइन। तर अब पैसै कमाएर एल्बमै बनाएर चाहिँ युट्युबबाट पैसा आएर चाहिँ सबैको जीवन चाहिँ चलिरहेछ भन्ने चाहिँ म यो पक्षमा चाहिँ छैन। हजुर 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 हजुर।
कतिपयले कमाएका पनि छन्, कतिपय नकमाउने पनि छन्। पहिला जस्तो मार्केट नभएकै हो।
पहिला जस्तो मार्केट त तपाईँको के नै छ र केही छैन होइन। अब हामी गीत बनाउँछौँ, अब म तैपनि अब म अरूको पनि धेरै गीतहरू गाउँछु होइन। अब बिचरा अब खर्च गर्नुहुन्छ, जस्तै अब एउटै एल्बम बनाउँदाखेरि तपाईँको अब 2-3 लाख एकदम कम रकम भनेको त्यति लाग्छ होइन। अब त्यत्रो धेरै रकम तिरेर अब त्यो सबै रिटर्न हुन्छ भन्ने चाहिँ छैन कि म बोलिरहेको छु यो विषयमा चाहिँ।
अहिलेसम्म कति जति गीत गाउनुभयो होला, रेकर्ड राख्नु भएको छ कि अनुमान गर्न सकिन्छ कि के छ?
रेकर्ड त त्यस्तो राखिया छैन होइन, तर जे होस् अहिलेसम्म चाहिँ त्यही अब 3000-3500 हाराहारीमा चाहिँ मैले गाएको छु सबै गीतहरू गरेर।
भनेपछि अब व्यावसायिकताको कुरा गरौँ अथवा कमाइको हिसाब गरौँ भने पनि शर्मिला गुरुङ दिदीले राम्रै कमाउनु भयो भनेर बुझ्न सकिन्छ नि।
यसो अब पैसा त अब आफ्नो ठाउँमा छ कमाउने होइन। अब पैसै नकमाएको भए त काठमाडौँको बसाइ पनि हुन्थेन होला होइन।
हजुर होइन, यस्तो जस्तो खर्च गरिसके पछाडि कमाउने कुरा पनि त स्वतः हुन्छ नि।
हजुर हजुर, होइन पैसा अब यो अहिलेसम्म भनौँ न म अब एउटा हिँडिरहेको, एउटा बाँचिरहेको, मैले मेरो आफ्नो परिवार हेरिरहेको भनेको त अब यही गीत सङ्गीतबाटै कमाएको पैसा त हो नि होइन।
हजुर
दुई चार पैसा, अब पैसा आफ्नो ठाउँमा छ होइन। पैसा भन्दा पनि मलाई अब दर्शक श्रोताले माया गरिदिनु भएको छ र अहिलेसम्म शर्मिला गुरुङ भइरहेको छ होइन, त्यही ठुलो कुरो, नाम ठुलो कुरो हो कि पैसा त आफ्नो ठाउँमा छ नि।
हजुर। घर परिवारको साथ सहयोग यो समयमा, कुनै समय त थियो होला, अहिलेको समयमा पनि तपाईँले गाइरहँदाखेरि कस्तो हुन्छ?
हजुर।
गाएकै राम्रो?
होइन, त्यस्तो छैन। अब म मेरो आफ्नो हिसाबले अब यो क्षेत्रमा छिरेको मान्छे होइन, किनभने मैले जिन्दगीमा सबैभन्दा ठुलो र पहिला प्राथमिकता भनेको मैले गीत सङ्गीतलाई दिने हो।
हजुर।
अनि त्यसले गर्दाखेरि त्यस्तो केही छैन। अब मलाई त्यस्तो अब नगाउने भने होइन, त्यस्तो छैन होइन।
कसैले नगाइदिए हुन्थ्यो पुग्यो भन्ने त्यस्तो केही छैन,
अब नगाइदिए हुन्थ्यो भन्ने नै छैन, तर केही शुभचिन्तकहरूको चाहिँ भनाइ के छ भने तपाईँ जहिले पनि यस्तै खालको गीत कति गाउनुहुन्छ, जहिले पनि यो सिरियस खालको गीत चाहिँ कति गाउनुहुन्छ भनेर भन्नुहुन्छ होइन।
फरक गर्नु पर्यो।
त्यो त अब मेरो एउटा चाहिँ म किनभने म आफूलाई परिवर्तन गराउन त म सक्दै सक्दिनँ होइन, न म ड्रेसअपमा सक्छु न कुनै गीत सङ्गीतमा सक्छु होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि म जे छु जहाँ छु एकदम ठिक छु भनेर भन्छु, त्यति मात्र हो। त्यो अब नगाउने गाउनु हुँदैन भन्ने कुरै हुँदैन।
हजुर।
तपाईँले गाउनु त फास्ट ट्र्याकको गीतहरू पनि गाउनु भएको छ, रेकर्ड गर्नुभएको छ,
गाउँछु नि। फर्स्ट ट्र्याक भन्नु तपाईँको सालैजो कौडा भनेको त फर्स्ट ट्र्याक नै त
एउटा कुनै गीत सुनाइदिनुहुन्छ तिनै दर्शकहरूका लागि जसले सेन्टिमेन्टल मात्र सुनाउनु भयो भने?
होइन, अब होइन त्यो पछि सुनाउला। अब त्यो यस्तो हुन्छ कि सालैजो कौडाहरू चाहिँ कस्तो हुन्छ भने अब केटा मान्छेले गाएर उठाउनुपर्छ होइन, झ्याउरेमा छ, पछि गाउँला नि।
झ्याउरेमा छ कि कुनै?
अब मेरो फास्ट विककै गीत म उहाँलाई अब रिलिज गर्दा सुनाउला नि त, ठुलो कुरो भएन।
हुन्छ, ठिक छ, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
अन्त्यमा दर्शकहरूलाई केही भन्नु छ?
त्यही हो, अन्तिममा दर्शक श्रोताहरूलाई अब लोकदोहोरी गीतहरू त यहाँहरूले मन पराइदिनु नै भएको छ होइन, अब देश तथा विदेशमा रहनुहुने सबैजनाले अझै पनि मन पराइदिनु होला। अब त्यही हो, अब तिजको गीतहरू चाहिँ अब लिएर आउँदैछु, यहाँहरूले चाहिँ अब हेर्नु होला होइन। अब सबै अब त्यति धेरै राम्रो त नहोला, तैपनि अब जसले लिएर आउँदैछु माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।